काठमाडौँ उपत्यकामा जथाभावी बाटो काट्ने तथा ट्राफिक नियमको उल्लंघन गर्नेलाई महानगरीय ट्राफिक प्रहरी महाशाखाले सचेतनाका साथै कार्वाही सुरु गरेको छ। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनका लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाले पटक पटक अभियान सञ्चालन गरे पनि प्रभावकारी कार्यान्वयन हुन नसकेपछि पुनः महाशाखाले सचेतनाका साथै कार्वाही सुरु गरेको हो। सर्वसाधारणले जथाभावी बाटो काट्दा सवारी दुर्घटना बढेकाले गृह मन्त्रालयको निर्देशन अनुसार महानगरीय ट्राफिक प्रहरी महाशाखाले आकाशे पुल र जेब्रा क्रस बाहेकका स्थानबाट बाटो काट्नेलाई कार्वाही सुरु गरेको छ।
पुनः अहिले हामीले 22 ठाउँमा त्यो गरेर विभिन्न चोकमा 22 ठाउँमा तपाईँको आकाशे पुलबाट बाटो काट्नको लागि 10 ठाउँमा, अनि त्यहाँबाट यो जेब्रा क्रसिङबाट बाटो काट्नको लागि 12 ठाउँमा गरेर 22 ठाउँमा हामीले चाहिँ आजैबाट अझ हिजो अस्तिबाट पानी पऱ्यो हुनाले अलिकति फेरि उ भयो, आजैबाट चाहिँ हामीले चाहिँ नि सुरुवात गरेको हौँ।
अभियानका क्रममा आइतबार जेब्रा क्रस सम्बन्धी सचेतना कोटेश्वर, नयाँ बानेश्वर, थापाथली, कालीमाटी, जावलाखेल लगायत 12 स्थान र आकाशे पुल सम्बन्धी न्यू रोड, भोटाहिटी, भद्रकाली लगायतका 10 स्थानमा ट्राफिक नियम पालना नगर्ने 2200लाई प्रशिक्षण दिएको महाशाखाले जनाएको छ। पहिलो चरणमा जथाभावी बाटो काट्ने यात्रुलाई 5 मिनेटको सचेतना कक्षा दिँदै जथाभावी बाटो काट्दा हुने जोखिमबारे अवगत गराउँदै गल्ती दोहोऱ्याए कारवाहीको चेतावनी दिएको छ।
अब हामीले कडाको रूपमा प्रस्तुत हुनुपर्ने अवस्था छ, बाध्यता भयो लाएर। अब पैदल यात्रीहरूलाई यिनीहरूलाई अब त्यसरी चाहिँ जहाँ पायो त्यहाँबाट चाहिँ नकाट भन्नुपर्ने। अब अहिले आकाशे पुल छैन, समूहमा जान सकिन्छ किन थाहा छैन, जति पनि थाहा छ। तपाईँ हेर्नुहोस्, प्रत्येक मोबाइलमा चाहिँ 100जना हिँडेको ठाउँमा 70जनाले चाहिँ मोबाइल चलाएर हिँडिरहेको हुन्छ, कानमा राखेर हिँडेको हुन्छ। मोबाइल युजर गर्न सक्ने मान्छेले कुन ठाउँमा बाटो काट्न सक्छ भन्ने थाहा हुँदैन।
काठमाडौँ उपत्यकामा आर्थिक वर्ष 2074-75मा 5781वटा सवारी दुर्घटना भएको ट्राफिक प्रहरीको तथ्याङ्क छ। यसरी दुर्घटना बढ्नुमा पैदल यात्रु र सवारी चालकहरूले ट्राफिक नियमको उल्लंघन गर्नु नै प्रमुख रहेको देखिएको छ।
अब जहाँ पुल राखेको छ त्यहाँ पुलबाट क्रस गर्दैनन्, पुल मुनिबाट हिँडिदिन्छन्। अब जस्तै गाडीमा भनौँ, बाइकवालाहरू भनौँ, तिनीहरू पनि आफ्नो अनुशासन छैन, त्यही भएर पनि एक्सिडेन्टहरू धेरै हुने, अब ट्राफिक जाम धेरै हुने कारणै त्यही हो।
महानगरीय ट्राफिक प्रहरीले यसअघि गत वर्षको जेठ महिनामा जथाभावी बाटो काट्ने यात्रुलाई 200 रुपैयाँ जरिवाना तिराउने र 3 घण्टासम्म नियन्त्रणमा राख्ने काम गरेको थियो। तर आलोचना भएपछि हटेको कारवाही प्रक्रिया फेरि सुरु गरिएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।